दुर्गाजीले बनाएको त्यो भिडियो मात्र होइन, मलाई लाग्छ दुर्गाजीले उठाएका सबै विषयहरूको छानबिन हुन्छ। उहाँले प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको छ, त्यस सम्बन्धमा केही कागजहरू पनि पेश गर्नुभएको छ। त्यो कागज कति सत्य छ, त्यो कृत्य हो कि बनावटी हो कि, त्यसैको छानबिनको निमित्त त चाहिँ दुर्गा प्रसाईजीलाई हिरासतमा लिएको हो। त्यस कारणले मलाई लाग्छ हामीले केही समय धैर्य गरेर पर्खिनु पर्दछ। हाम्रो जस्तो सानो र गरिब देशमा 100 भन्दा बढी मन्त्रीहरू, करिब 1000 को संख्यामा सांसदहरू र झन्डै 30,000 को संख्यामा कुनै न कुनै सुविधा लिने जनप्रतिनिधिहरूको भिड आवश्यक छैन।
हाम्रो देश यति सुन्दर राम्रो देश, विशाल दुईवटा राष्ट्रको बिचमा हामी छौँ, भारत र चीनको बिचमा। हेर्नुहोस् त कति सम्भावना छ यो देशमा। 50 लाख पर्यटक आयो भने हाम्रो देशलाई केही गर्नु पर्दैन, लाखौँ मान्छेले रोजगारी पाउँछन्। खोइ पर्यटन क्षेत्रको विकास हो कमल थापाजी? खोइ देशमा विकास र समृद्धि भएको? हामी कृषि प्रधान देशको नागरिक हौँ, अझै पनि 66% जनता कृषिमा आधारित छन्, तर ती जनताको बारेमा कोही बोल्छ?
धर्मनिरपेक्षताको आडमा सनातन धर्म, संस्कृति र परम्परामाथि योजनाबद्ध र सङ्गठित रूपले आक्रमण भइरहेको छ। अथवा नेपालको हितको पक्षमा काम गर्दा अन्य कुनै मुलुक रिसाउँछ कि भन्ने हीन भावनाबाट मुक्त हुनको निमित्त म सबै राजनैतिक दल र नेताहरूलाई समेत आग्रह गर्न चाहन्छु।
र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा हामीलाई थाहा छ। विदेशमा बस्ने नेपालीहरूको पीडा कति डरलाग्दो छ, कति विकराल छ। खाडी मुलुकमा काम गर्ने नेपालीको पीडा कमल थापाज्यू, उनीहरूलाई पनि स्वदेशमा ल्याएर देश निर्माणमा सहभागी गराउने, देशमा रोजगारी सिर्जना गर्ने अभियानमा अब रिपोर्टर्सको लागेको छ। देश कसरी बनाउने?
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
आदरणीय पत्रकार साथीहरू, हामी देशको हरेक विषयवस्तुमा अब छलफल गर्नेछौँ। रिपोर्टर्स क्लब नेपाललाई हामी एकदम चलायमान बनाउनेछौँ। रिपोर्टर्स क्लब नेपालको स्थापनादेखि अहिलेसम्म यसले हरेक कालखण्डमा हरेक समस्याको समाधानका उपायहरू खोज्यो, बहस गर्यो, सबै पक्षलाई एकै ठाउँमा राख्यो। रिपोर्टर्स क्लबले के गरेन, अब के गर्नुपर्छ, विगतमा के गरेन, कर्पूलाई धेरै कमल थाहा पनि रिपोर्टर्स क्लबमा बोलाएर लान्छु। आज एउटा घटना त मलाई भन्छु, पाकिस्तान र इन्डियाको राजदूत एकै ठाउँमा बसेको इतिहास कमै छ, तर मैले होटल एकानेतीमा 7 सम्मेलन हुँदै थियो नेपालमा, त्यतिखेर पाकिस्तान र इन्डियाको एम्बेसडरलाई एकै ठाउँ राखेर बहस गराएँ। रिपोर्टर्स क्लबले के गरेन? गिरिजा प्रसाद कोइराला माधव नेपाल एकै ठाउँमा बस्ने अवस्थै थिएन, तर मैले होटल रेडिसनमा गिरिजा प्रसाद कोइराला र माधव नेपाललाई एकै ठाउँमा राखेँ। एमाले फुटेको थियो 54 सालमा, 56 सालमा मैले वामदेव गौतम र होइन 56 साल पनि होइन 55 सालमा वामदेव गौतम र माधव नेपाललाई एकै ठाउँमा राखेर मैले कार्यक्रम गरेँ। अनि रिपोर्टर्स क्लबले धेरै काम गर्यो, देश र जनताको पक्षमा गर्यो। आज पनि अब रिपोर्टर्स क्लब धेरै सङ्कट छ देशमा, अब रिपोर्टर्स क्लब नेपाल चुप लागेर बस्दैन। रिपोर्टर्स क्लब नेपाल चलायमान हुन्छ र सञ्चारकर्मीहरूलाई साथमा लिएर सञ्चारकर्मीको समस्यालाई मैले राम्रोसँग बुझेको छु। पहिला रिपोर्टर्स क्लबको कार्यक्रम सुरु हुँदा एउटा क्यामेरा थियो, नेपाल टिभी मात्रै थियो 2054 सालमा, म भन्न चाहन्छु। त्यतिखेर च्यानल नेपाल अलिअलि आउन सुरु गरेको थियो, सङ्घीय च्यानल हाम्रो निरसाजीको थियो, नत्र भने कुनै पनि च्यानल थिएन। तर पनि रिपोर्टर्स क्लब त्यतिखेर चलायमान थियो। अब त आज यति धेरै मिडिया छ हामीसँग, यति ठुलो प्रभाव छ सोसल मिडियाको। त्यसैले अब रिपोर्टर्स क्लब प्रत्येक दिन वैचारिक बहसमा उत्रिनेछ। आजबाट हामीले चाहिँ देशको राजनीतिमा चिरफार गर्ने, समस्याको समाधान खोज्ने, भ्रष्टाचार यो देशको महारोग हो, त्यसलाई सकेसम्म छिटो निमिट्याम पार्ने, सुशासनको हामीले प्रत्याभूति दिने र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा हामीलाई थाहा छ। विदेशमा बस्ने नेपालीहरूको पीडा कति डरलाग्दो छ, कति विकराल छ। खाडी मुलुकमा काम गर्ने नेपालीको पीडा कमल थापाज्यू, उनीहरूलाई पनि स्वदेशमा ल्याएर देश निर्माणमा सहभागी गराउने, देशमा रोजगारी सिर्जना गर्ने अभियानमा अब रिपोर्टर्स क्लब लागेको छ। देश कसरी बनाउने, देशमा कसरी विकास गर्ने, देशमा कसरी भ्रष्टाचार अन्त्य गर्ने, देशमा कसरी सुशासन दिने, विकास निर्माणलाई कसरी तीव्र गतिमा अगाडि बढाउने भन्ने अब रिपोर्टर्स क्लब नेपालको एउटा अभियान हो। त्यो अभियान अब सुरु भयो। अहिले काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, अहिले सबैको ध्यान बिआरआईतिर छ। पूर्व परराष्ट्र मन्त्री केपी शर्मा ओलीकै क्याबिनेटमा बसेर चीनमा गएर 10 बजे सम्झौता गर्ने मान्छे तपाईँ हो, मलाई थाहा छ। त्यतिखेर संविधान जारी भइसके तपाईँ उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर चीनमा गएर 10 बुँदे सम्झौता भएको छ। त्यो सम्झौता कार्यान्वयन भयो कि भएन? नेपालको प्राइम मिनिस्टर चीन जाँदै हुनुहुन्छ, अब गर्नुपर्ने काम के के कमल थापाज्यू, मैले त्यसैले आज तपाईँलाई पहिलो वक्ताको रूपमा चीन भ्रमणको पूर्व सन्ध्यामा रिपोर्टर्स क्लबमा मैले बोलाएको छु। तपाईँले त्यतिखेर भारतमा पनि जानुभयो, चीन पनि जानुभयो, अमेरिका पनि जानुभयो, बेलायत पनि जानुभयो। छोटो समयमा नेपालको अन्तर्राष्ट्रिय छवि आज कहाँ छ, कुन अवस्थामा छ? विश्वले हामीलाई किन विश्वास गर्न छाडे? किन विश्वका राजनेताहरू नेपाल आएनन्? मैले एउटा बहस सुरु गरेको छु कमल थापाज्यू, अमेरिकाको राष्ट्रपति अहिलेसम्म नेपाल आउनु भएको छैन। हाम्रो देश यति सुन्दर राम्रो देश, विशाल दुईवटा राष्ट्रको बिचमा हामी छौँ, भारत र चीनको बिचमा। हेर्नुहोस् त कति सम्भावना छ यो देशमा। 50 लाख पर्यटक आयो भने हाम्रो देशलाई केही गर्नु पर्दैन, लाखौँ मान्छेले रोजगारी पाउँछन्। तर खोइ मास्टर प्लान भारतको तपाईँलाई थाहा छ, तपाईँ धार्मिक नेता पनि हो। मुक्तिनाथमा नरेन्द्र मोदी गइसकेपछि अहिले कति बढ्यो पर्यटक? भारतको प्रधानमन्त्रीलाई हामीले वर्षमा एकपटक नेपाल ल्याउन सक्यौँ भने नेपालमा भारतबाट 30 लाख पर्यटक आउँछ। ल म लेखेर राखिदिन्छु। खोइ त्यो त वातावरण हामीले निर्माण गरेको। चिनिया राष्ट्रपतिलाई हामीले 3 वर्षमा एकपटक ल्याउनु ल, चिनिया पर्यटक 20 लाख आउँछ। खोइ वातावरण बनाएको, खोइ पर्यटन क्षेत्रको विकास हो कमल थापाजी, खोइ देशमा विकास र समृद्धि भएको? हामी कृषि प्रधान देशको नागरिक हौँ, अझै पनि 66% जनता कृषिमा आधारित छन्। तर ती जनताको बारेमा कोही बोल्छ? ती किसानहरूको खेतबारी बाँझै छ, कसैले केही भन्छ? हाम्रा नेताहरू काठमाडौँमा बसेर भाषण गर्छन्। म त कमल थापाज्यूलाई भन्न चाहन्छु, म त अब गाउँ फर्क अभियानमा छु, गाउँ फर्कँदैछु र ती किसानहरूसँग हलो जोत्दैछु बसेर, अब उब्जन गर्दैछु कसरी हामीले चाहिँ खेतीपाती गर्ने, कसरी हराभरा बनाउने ती बारी खेतलाई, ती बाँझो खेतलाई। हामी एउटा अभियान लिएर जाउँदै सबै मिडिया गाउँघरमा फर्क्यौँ त देशमा अब सम्भव के छ कमल थापाज्यू? ऊर्जाको सम्भावना त्यसैले आज हामी प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा नेपालले के के गर्ने त? लगानी खोइ नेपालमा आएको, खोइ अर्थतन्त्र। मैले आज सूचाङ्क हेरिरहेको थिएँ, आन्तरिक रूपमा हामी कति सफल असफल हुँदै गएको छौँ। रेमिटेन्स आएर मात्रै हुन्छ, अहिले कर्मचारीलाई तलब खुवाउने अवस्था छैन, कति समस्या छ देशमा। खोइ हाम्रो देश प्रगति र उन्नतिको शिखरमा चढेको। त्यसैले अब देश बनाउने एउटा अभियानमा छौँ। पत्रकार साथीहरू, हामी पनि एउटा सकारात्मक सोच राखौँ, देश बनाऊँ, देशमा विकास गरौँ। म तपाईँहरूको समस्यालाई राम्रोसँग अध्ययन गरेको मान्छे हुँ। नेपाली पत्रकारितामा म 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर तपाईँहरूको पेसा, हाम्रो पेसालाई राम्रो बनाउने, मर्यादित बनाउने, जनताप्रति आस्था र विश्वास र भरोसाको केन्द्र बनाउने मेरो चाहना छ। तपाईँ सञ्चार मन्त्री भइसकेको व्यक्ति कमल थापाज्यू, सञ्चार क्षेत्रको अवस्था डरलाग्दो छ देशमा, पीडा छ। हेर्नुहोस्, यी साथीहरूमा बिहानदेखि बेलुकासम्म काम गर्ने जुन क्षमता छ, उनीहरू कति मिहिनेत गर्नुहुन्छ उहाँहरू। तर आज हाम्रो देशको सञ्चार क्षेत्र कस्तो अवस्थामा पुगेको छ, कसैलाई मतलब छ? राज्यलाई मतलब छ? त्यसरी कमल थापाज्यू समग्र अहिलेको अवस्थाको बारेमा, काङ्ग्रेस एमाले गठबन्धनको बारेमा र प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा र नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने बारेमा महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र गृहमन्त्री, सञ्चार मन्त्री सबै भइसक्नु भएको व्यक्तित्व राप्रपा नेपालका अध्यक्ष कमल थापालाई म आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई। आज 2081 साल मङ्सिर 5 गते माओवादी र राज्यका बीचमा शान्ति सम्झौता भएको 18 वर्ष पुगेको दिन हो। यस्तो महत्त्वपूर्ण दिनमा रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले रिपोर्टर्स क्लबलाई फेरि नयाँ ढङ्गबाट सशक्त रूपमा अघि बढाउने जुन सोचाइ राख्नु भएको छ, यो अत्यन्तै प्रशंसनीय छ। ऋषिजीले मेरो अगाडि केही समसामयिक विषय र खास गरी प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणका बारेमा आफ्नो धारणा राखिदिन आग्रह गर्नुभएको छ। म त्यही विषयबाट आफ्नो प्रस्तुति यहाँहरू समक्ष राख्दछु। प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाने औपचारिक घोषणा नभए तापनि करिब करिब निर्णय भइसकेको हामीले बुझेका छौँ। प्रधानमन्त्री केपी ओलीले चीन भ्रमणमा जाने भएपछि स्वाभाविक रूपले राजनीतिक वृत्तमा केही प्रश्नहरू उठेका छन्। ती विषयमा केन्द्रित रहेर म आफ्नो भनाइ राख्दछु। कतिपयले नेपालको प्रधानमन्त्रीले विदेशको भ्रमण छिमेकी भारतबाट सुरु गर्नु पर्थ्यो, चीनबाट सुरु गर्नु गलत भयो भन्ने प्रतिक्रिया समेत व्यक्त गरेका छन्। केही जिम्मेवार व्यक्तिहरूले पनि त्यस्तो धारणा व्यक्त गरेका छन्। म एउटा राजनैतिक दलको जिम्मेवार पदाधिकारी, 3 पटक परराष्ट्र मन्त्री भएर काम गरिसकेको अनुभवको आधारमा भन्दछु, नेपालको निमित्त दुवै छिमेकी मित्र राष्ट्रहरू बराबर हुन्, दुवैसँग हाम्रो गाढा मित्रता छ। जहाँसम्म प्रधानमन्त्रीले पहिलो भ्रमण गर्ने प्रश्न छ, त्यो समय, परिस्थिति र आवश्यकता अनुसार निर्धारण हुने हो। उहाँको सरकार निर्माण भएको पनि करिब 4 महिना हुन लाग्यो। अब यो अवस्थामा एकातिर भारतबाट निमन्त्रणा समेत प्राप्त नभएको हुन सक्छ। प्रधानमन्त्री नरेन्द्र मोदीको व्यस्तता, भारतीय सरकारको प्राथमिकताको कारणले गर्दा अहिले प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको निमित्त सायद जुरिसकेको छैन। यो अवस्थामा प्रधानमन्त्रीले अन्य मुलुकको भ्रमण गर्नु हुँदैन भन्नु हाम्रो कमजोर मानसिकता हो र प्रधानमन्त्रीले चीन भ्रमणमा जाने जुन निर्णय गर्नुभएको छ यो स्वागत योग्य छ। नेपाल चीन सम्बन्धलाई सुदृढ तुल्याउनको निमित्त यो भ्रमण सफल हुन सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र निकट भविष्यमा नै भारतको पनि भ्रमण हुने नै छ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु। विगतमा केवल भारतसँग मात्रै पारवाहन सन्धि भएकोमा चीनसँग समेत पारवाहन सन्धि गरेर समुद्रसम्म पहुँच पाउने वैकल्पिक व्यवस्था गर्न हामी सफल भएका थियौँ। तर त्यो समझदारी भएको 8 वर्ष पुगिसक्दा पनि त्यो पारवाहन सन्धिको भावना अनुसार नेपालले फाइदा लिन सकेको छैन। रेलमार्ग वा राजमार्गहरूको निर्माणमा तीव्रता आउन सकेको छैन। त्यस बेला सुरु गरिएका काठमाडौँ केरुङ जोड्ने राजमार्ग समेत अझै निर्माण सम्पन्न हुन सकेको छैन। कैयौँ नाकाहरू खोल्ने सहमति भएको थियो, त्यो सहमति अनुसार कार्यान्वयन हुन सकिराखेको छैन। त्यसर्थ चीनसँग कनेक्टिभिटी बढाउने, नेपालमा चीनको लगानी प्रवर्धन गर्ने, बढीभन्दा बढी चिनियालाई नेपालमा पर्यटनको निमित्त आकर्षित गर्ने काम गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। चीनसँग सम्बन्ध विस्तार गर्दा अथवा नेपालको हितको पक्षमा काम गर्दा अन्य कुनै मुलुक रिसाउँछ कि भन्ने हीन भावनाबाट मुक्त हुनको निमित्त म सबै राजनैतिक दल र नेताहरूलाई समेत आग्रह गर्न चाहन्छु। अहिलेको राजनैतिक प्रणालीमा सुधार गर्नेतर्फ, अहिलेको संविधानमा संशोधन गर्नेतर्फ सबै राजनैतिक दलहरूले अब बहस प्रारम्भ गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। अहिले देशमा कायम रहेको निर्वाचन प्रणाली अत्यन्तै खर्चिलो र यो निर्वाचन प्रणालीले सिङ्गो राजनीतिलाई नै व्यापारीकरण गरिराखेको, अपराधीकरण गरिराखेको अवस्था छ। त्यसर्थ निर्वाचन प्रणालीमा आमूल सुधारको आवश्यकता छ। संघीय धर्मनिरपेक्ष गणतन्त्र कायम भएपछि नेपाली राजनीति अभिभावकविहीन भएको छ। सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर सर्वसत्तावादी ढङ्गबाट राज्य सञ्चालन गरिराखेका छन्। सर्वसाधारण जनताले न्याय पाउन सकिराखेका छैनन्। लोकतन्त्रको आवरणमा देशमा ब्रह्मलुट कायम रहेको छ। बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। धर्मनिरपेक्षताको आडमा सनातन धर्म, संस्कृति र परम्परामाथि योजनाबद्ध र सङ्गठित रूपले आक्रमण भइरहेको छ। यो सबै वास्तविकतालाई दृष्टिगत गर्दै राजादेखि माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र विकास गर्नु अहिलेको महत्त्वपूर्ण आवश्यकता हो भन्ने मैले ठानेको छु। प्रमुख राजनैतिक दलहरूले समझदारी कायम गर्ने हो भने यही संविधानको परिधिभित्रबाट राजादेखि माओवादीसम्म अटाउने राजनैतिक व्यवस्था कायम गर्न सकिन्छ। यसै गरी सङ्घीयतालाई देशले धान्न नसक्ने प्रश्न भइसकेको छ। हाम्रो जस्तो सानो र गरिब देशमा 100 भन्दा बढी मन्त्रीहरू, करिब 1000 को संख्यामा सांसदहरू र झन्डै 30,000 को संख्यामा कुनै न कुनै सुविधा लिने जनप्रतिनिधिहरूको भिड आवश्यक छैन। संघीयतालाई देशको आर्थिक अवस्थाले पनि धान्न नसक्ने भइसक्यो। संघीय संयन्त्र अथवा प्रदेश संरचना अस्थिरता, अराजकता र भ्रष्टाचारको अखडा बनेको छ। त्यसर्थ 18 वर्षको यो अनुभवलाई दृष्टिगत गर्दै संघीयता खारेजीतर्फ चाँडोभन्दा चाँडो निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ।
कसैलाई पक्राउ गरेको छ, यसको बारेमा तपाईँको धारणा के छ?
अब दुर्गा प्रसाईजीलाई प्रचलित कानुन बमोजिम सरकारले अनुसन्धानको निमित्त हिरासतमा लिएको छ। त्यसर्थ यस विषयमा टीका टिप्पणी गर्नु म आवश्यक ठान्दिनँ। जहाँसम्म गठबन्धनको भविष्यको कुरा छ, यो गठबन्धन कुनै पवित्र उद्देश्यले बनेको होइन। स्वार्थको भागबण्डा र भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई जोगाउनको निमित्त नै यो गठबन्धन बनेको हुनाले यसबाट धेरै ठुलो आशा भरोसा गर्न सकिन्न। म एउटा थप विषय चाहिँ के निवेदन गर्न चाहन्छु भने अहिलेको देशको बिग्रदो अवस्थालाई दृष्टिगत गर्दै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध हुनको निमित्त मोर्चा वा सहकार्य निर्माण गरेर सशक्त रूपले सङ्घर्षमा उत्रिनको निमित्त आग्रह गर्न चाहन्छु। र अझ खास गरी अहिले संसदमा पनि महत्त्वपूर्ण उपस्थिति रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबै राष्ट्रवादी शक्तिहरू एकता गर्ने यो अभियानमा अग्रसर हुनको निमित्त आग्रह गर्न चाहन्छु। विगतका सबै त्रुटि, कमी, कमजोरीहरूलाई सच्याएर समयको माग र आम जनताको भावनालाई दृष्टिगत गर्दै हामीहरूको बीचमा एकता हुनु जरुरी छ। देशले अहिले विकल्प खोजिराखेको छ। काङ्ग्रेस र एमालेको, काङ्ग्रेस र कम्युनिस्टहरूको विकल्प जनताले खोजिराखेको छ। यो विकल्प पात्र परिवर्तनबाट मात्र हुँदैन। काङ्ग्रेसको कम्युनिस्टकै एजेन्डा बोकेर हिँड्नेहरू विकल्प हुन सक्दैनन्। काङ्ग्रेस र कम्युनिस्टको विकल्प हुनको निमित्त काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा विचारधारा बोकेको शक्तिको आवश्यकता पर्दछ र त्यो शक्ति निर्माणमा हामी लागौँ भन्ने आग्रह गर्दै
सर मेरो प्रश्न अघिको प्रश्न क्लियर भएन। जस्तो दुर्गा प्रसाईलाई पक्राउ गरेको कुरा त ल ठिक छ, कानुनले उहाँमाथि अनुसन्धान गरेर पक्राउ गर्नुभएको छ, यो अदालतले कानुनले के भन्छ कानुन अनुसार जाला। तर जुन दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियो जो छ कम्बोडियामा चाहिँ खड्ग प्रसाद ओली यानि कि केपी ओली भनेर जसरी चाहिँ त्यो सार्वजनिक भिडियो उहाँले गर्नुभयो ऊ फेक भनेको छ। तर मुखले फेक भन्दैमा भयो त तपाईँको चाहिँ त्योसँग सम्बन्धित तपाईँ यस्ता राजनीति गर्ने नेताहरूले चाहिँ छानबिनको लागि के हो त वास्तविकता, त्यो भिडियो हो फेक हो कि रियल हो कि के हो भन्ने कुरा त बाहिर आउनु पर्ला नि त होइन? त्यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन?
होइन पर्छ नि, मलाई लाग्छ त्यही विषयमा छानबिन गर्न त दुर्गाजीलाई चाहिँ के अरे हिरासतमा लिएको छ। दुर्गाजीले बनाएको त्यो भिडियो मात्र होइन, मलाई लाग्छ दुर्गाजीले उठाएका सबै विषयहरूको छानबिन हुन्छ। उहाँले प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको छ, त्यस सम्बन्धमा केही कागजहरू पनि पेश गर्नुभएको छ। त्यो कागज कति सत्य छ, त्यो कृत्य हो कि बनावटी हो कि, त्यसैको छानबिनको निमित्त त चाहिँ दुर्गा प्रसाईजीलाई हिरासतमा लिएको हो। त्यस कारणले मलाई लाग्छ हामीले केही समय धैर्य गरेर पर्खिनु पर्दछ।
त्यो कार्यकारी प्रमुखमाथि लागेको आरोप सिआइबीले अथवा नेपाल प्रहरीले अनुसन्धान गर्नु सक्छ सर?
पद्म सक्छ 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 सक्छ
सक्छ? तपाईँ स्वयं पहिला गृहमन्त्री हुनुहुन्थ्यो होइन?
सक्छ, किन नसक्नु? प्रधानमन्त्रीको पनि छानबिन गर्न सक्छ चाहिँ। अब सिआइबीले, नेपाल प्रहरीले र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देशका चाहिँ सबै व्यक्ति जतिसुकै शक्तिमा रहे तापनि त्यो छानबिन गर्न सक्ने अधिकार छ। नेपालमा अहिले कोही पनि कानुनभन्दा माथि, संविधानभन्दा माथि छैन। जसले कानुन विपरीत काम गरेको छ सबै छानबिनको घेरामा आउन सक्ने कानुनी आधारहरू चाहिँ छन्। हेर्नुहोस्, अब त्यो अनुसार हुन्छ कि हुँदैन त्यो त हामी आगामी दिनमा हेर्दै जाउँ न।
मन्त्रीज्यू, अन्तिममा तपाईँलाई एउटा प्रश्न, तपाईँ सञ्चार मन्त्री पनि भइसक्नु भएको व्यक्ति भएको नाताले यति बेला दुर्गा प्रसाईले जुन भिडियो सार्वजनिक गर्नुभयो त्यो भिडियो पत्रकार सम्मेलन गरेर यानि कि पत्रकारहरूलाई बोलाएर सार्वजनिक गर्नुभयो, पत्रकार साथीहरूले त्यो भिडियो जस्ताको तस्तै मिडियामा राखिदिनु भयो। अब यति बेला सरकारले अथवा सिबिआईले चाहिँ त्यो भिडियो हाल्ने मिडियाकर्मीहरूलाई नि कारवाहीको डन्डा चलाउने प्रयास गरिरहेको छ भनेर चाहिँ समाचारहरू बाहिरिएका छन् र कतिपय सञ्चार माध्यममा प्रेस काउन्सिलले पनि कारवाही गरिसकेको अवस्था छ।
प्रेस काउन्सिलले निकालिसक्यो।
यो चाहिँ कतिको जायज हो?
त्यो जायज होइन। वास्तवमा सञ्चार माध्यमहरू जसले आएका चाहिँ सार्वजनिक जानकारीमा आएका विषयहरूलाई सम्प्रेषित गर्दैमा उनीहरूलाई कानुन उसमा कारवाही गर्ने भन्ने कुरो चाहिँ नि त्यो उपयुक्त होइन।
Thank you so much.